म चाहिँ अब आज साग बनाउँदैछु है। त्यसको लागि यहाँ तोरीको तेल, पहिला चाहिँ म चोखा बनाउँछु। चोखाको लागि चाहिँ यहाँ खुर्सानी लसुन फुराउँछु। हालेको छु मैले एउटा चारवटा पाँचवटा खुर्सानी, सँगसँगै यहाँनिर लसुन पनि। खुर्सानी भइसक्यो। लसुनलाई हल्का फुराउने, लसुनलाई हल्का फुराउने र हाम्रो लसुन पनि भयो। अब चाहिँ एउटा खुर्सानी चाहिँ यहीँ छोडिदिन्छु सागको लागि। सागमा तेल चाहिँ धेरै छ है, त्यही भएर म तेल अलिकति निकालिदिन्छु। तेल धेरै छ कि यो। ल, तेल मैले निकालिदिएँ। अब चाहिँ साग भिडियो बनाउन गएको थिएँ। साग हाम्रो पाक्यो। के भयो, किन फोन गरे?
मैले यसो के गरेँ?
सृजल खै त?
ह्याप्पी न्यु इयर सबैलाई।
Happy new year.
Mutton बनिरहेको
अँ हजुर। अब यसैमा चाहिँ म खसीको मासु बनाउँछु। कोर्लिना आछ यताबाट उता थाक्छ। बिहान बिहान तेल यही कराईमा है, अझै तेल अलिकति, मासुलाई तेल अलिक धेरै नै चाहिन्छ। यो मासु झोल हालेर बनाउनु लाग्छु कि मैले, तेल तात्तिन्छ, त्यस पछाडि अरू कार्यक्रम सुरु हुन्छ। थकाइ लाग्छ, थकाइ। पछि प्याज हाम्रो है तातिसक्यो, तेल तातिसक्यो, झन्डै एक्सिडेन्ट भएन आज।
प्याजलाई चाहिँ रातो हुने भुट्ने। मेरो अनुहार आयो क्या। प्याज चाहिँ रातो हुन जरुरी छ। अब यो चाहिँ यहीँ राख्छु राख्नलाई। प्याज हाम्रो यत्तिको ब्राउन भयो। अब चाहिँ हाल्न जाँदैछु मटन। मैले चाहिँ मटन लिएको छु। यसमा ठुलो रहेछ। अब चाहिँ यो मटन हालिदिने। मटन हालेर एकछिन चलाउने। थोरै छ है मटन, आधा किलो छैन।
यहाँ मटन भुट्दा भुट्दै फोहोर लिन आएर मसला हालेको भिडियो चाहिँ मिक्स भयो। मसला चाहिँ बेसिक मसला हालेको छु, अदुवा, लसुन, जिरा, खुर्सानी, नुन, बेसार, अनि त्यहाँबाट थोरै चिकन मसला हालेर चाहिँ मजाले चलाउने। अनि एकैछिन भुटिसकेपछि, मसला भुटिसकेपछि मैले चाहिँ यहाँ गोलभेडा लिएको छु, ग्राइन्डर गरेको। अहिलेको गोलभेडा चाहिँ एकदम बाक्लो आउँछ कि, अनि त्यो हालिदिएर अनि एकछिनसम्म गोलभेडा नपाकुन्जेलसम्म चाहिँ मसलालाई मजाले भुट्नुपर्छ छोपेर। हाम्रो चाहिँ मटन पाकिसक्यो। करिब मैले आधी घन्टा जति पकाएँ होइन, किनभने कुकरमा बनाएको होइन, कुकरमा भए 2-3 सिटीले पाक्थ्यो। अब यहाँ चाहिँ मैले नुन चाख्दैछु, नुन अलिक कम छ, अनि थोरै धनियाँको डन्डा पनि हालिदिएँ। ल हेर्नुहोस् त, यो तरकारी पाकेर रेडी भयो। मैले चाहिँ यही तरकारीसँग हिजोको भिडियोमा मुकबाङ गरेको थिएँ। यो चाहिँ हिजो बनाएको तरकारी हो। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई ह्याप्पी कुकिङ, बाई बाई।
हेर्नुहोस् है, मटन करी अनि आलुको चोखा।